अब अहिले जलवायुजन्य विपदहरू बढिराखेको अवस्था र हाम्रो नेपालकै सन्दर्भमा गर्ने हो भनेपछि प्रत्येक वर्ष 100जना मान्छे बाढीबाट मरिराखेको अवस्था छ भने पहिरोबाट चाहिँ लगभग लगभग 150जना प्रति वर्ष ज्यान गुमाएको अवस्था छ। र विगत 2 वर्षको मात्रै हामीले आँकडा हेर्ने हो भनेपछि पोहोर साल 400जनाले पहिरो र बाढीबाट ज्यान गुमाए भने अनि परार साल चाहिँ लगभग लगभग 450जनाले पहिरोबाट र बाढीबाट ज्यान गुमाएका छन्। र संसारकै हामीले आँकडा हेर्ने हो भने प्रत्येक दिन 115जनाले यो जलवायुजन्य विपदबाट ज्यान गुमाइराखेको अवस्था छ। र विगत 50 वर्षको आँकडा हेर्ने हो भने 20 लाख मान्छेहरू जलवायुजन्य विपदबाट मात्रै मरेको अवस्था छ। भने यस्तो आँकडालाई हामीले हेर्ने हो भने पूर्व सूचना आवश्यक छ। किन भनेपछि जलवायुजन्य विपदहरू, जोखिमहरू दिनका दिन बढिराखेको अवस्था छ। एउटै मात्रै जोखिम छैन, बहु जोखिम, बहु प्रकोपहरू हाम्रा सामु छन्। ती बहु प्रकोपको कुराहरू कति बेला आउँछ, कसरी आउँछ, कुन गतिमा आउँछ भन्ने कुरा चाहिँ हामीले आम जनसमुदायलाई चाहिँ सूचित गर्नु आवश्यक छ। र त्यो सूचित गर्यो भने हामी पूर्व तयारी, पूर्व अभ्यासहरू गर्न सक्छौँ। र पूर्व तयारी भयो भनेपछि हामी पूर्व तयारीमा हामीले यदि इन्भेस्ट गऱ्यौँ भनेपछि धेरै चाहिँ धनजनको क्षति पनि कम हुन्छ।